नमस्कार आदरणीय दर्शकहरू, सदाझैँ आजको शुभ बिहानीमा पनि यहाँलाई हार्दिक स्वागत छ। विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ओमकार दर्शनमा हामी विविध विषयमा चर्चा र परिचर्चा यहाँहरूका बीचमा पस्कँदै आएका छौँ। सनातन हिन्दू धर्मभित्रका अनेक पक्षहरू वैदिक, बौद्ध, जैन, सिख, बोन, किराँत, प्रकृति पूजक लगायतका ओमकार परिवारका विविध गतिविधि पनि यहाँहरूका बीचमा बेला बखत पस्कँदै आइरहेका छौँ। के छ सनातन धर्मभित्रका अनेकौं पक्षहरू, अनेक सम्प्रदायहरू पनि रहिआएको छ। खास गरी हिमाली क्षेत्रमा बोन संस्कृति अथवा बोन धर्म अथवा भगवान बुद्धको स्वरूपलाई लिएर बुद्ध भगवानसँगैको सेरोफेरोमा रहेर भगवान बुद्धबाट प्रतिपादित रहेको बोन धर्म अथवा बोन संस्कृति, बोन सभ्यता हुँदै धर्मको रूपमा ग्रहण गरिएको अर्को चिज हो अथवा संस्कृति यो एउटा सम्पदा मात्र नभएर हिमाली क्षेत्रको महत्त्वपूर्ण पाटो पनि हो र त टिबेटियन क्षेत्रबाट आएको परिभाषित रूपमा लिएको पनि छ। यदा कदा अहिले बोन भनेको झाँक्री हो र झाँक्री नै बोन हो भन्ने पनि चर्चा भने नचलेको होइन। के छ त यथार्थ? वास्तविकतामा बोन नभइकन झाँक्री हुँदैनन् वा झाँक्री नै बोन हुन् अथवा बोन चाहिँ बोन एउटा धर्म हो भन्ने विषयमा पनि आज चर्चा गर्ने प्रयास गर्नेछौँ। आज हाम्रो बीचमा हुनुहुन्छ नेपाल बोन बुद्धिस्ट महासङ्घका महासचिव इन्द्र रोकाया सेरापजी हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। उहाँसँग आज यिनै विषयहरूको सेरोफेरो भएर कुराकानी गर्नेछौँ। नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार।
के छ तपाईँहरूको गतिविधि, कस्तो हुँदैछ, के छ अहिले?
अहिले हाम्रो नेपाल बोन बुद्धिस्ट महासङ्घ यो नेपालभरि छरेर रहेका हाम्रो समुदायको संस्थाहरू र गुम्बाहरू मिलेर स्थापना भएको हाम्रो महासङ्घले विशेष गरेर हाम्रो जेनरल नेपालका बोनहरूको वास्तविक हाम्रो पहिचानहरूलाई प्रचार प्रसार गर्ने र सरकार राज्यका चाहिँ र नेपालका बुद्धिजीवीहरूको बिचमा हाम्रो यो उजागर गर्नको लागि हामी भर्खरै कोसिस पहल गरिरहेका छौँ।
जस्तो बोन होइन, बोन भनेको चाहिँ के देखियो भन्दा यतिखेर झाँक्रीहरूले चाहिँ बोन चाहिँ हाम्रो सभ्यता हो होइन, हामी बोन हौँ अथवा बोनको मूर्ति बनाउने अथवा अनेक किसिमका चर्चाहरू, बोन भनेको चाहिँ ढ्याङ्ग्रो लिएको मूर्तिहरू पनि देखिन्छ। वास्तविक तपाईँ के फरक छ?
यसमा चाहिँ म चाहिँ यो हाम्रो धर्म सम्बन्धी अध्ययन गरेको एउटा धार्मिक गुरु त म होइन, तैपनि चाहिँ अब मेरो पुर्खा गाउँका बुढापाका अग्रज धार्मिक गुरुहरूकै मार्गनिर्देशन, उहाँहरूको शिक्षाबाट मैले आर्जन गरेको जुन अब मेरो आफ्नो धर्मको इतिहासको विषयमा मैले जानेको म राख्छु। विशेष गरेर बोन भनेको हामीले कसरी बुझ्न आग्रह गर्दछौँ भनेपछि हामी यो विश्वमा विशेष गरेर चार पाँचवटा मुख्य मुख्य धर्महरू छ। तपाईँको बाइबलको इतिहास, कुरानको इतिहास, त्रिपिटकको इतिहास, वेदको इतिहास, यी सबै हेर्ने भने यी धर्म सम्प्रदायहरूको इतिहास तपाईँको 2000 देखि 4000 आसपासमा त्यो इतिहास देख्छ होइन सर। धर्म चाहिँ उत्पत्ति भएको भनेपछि मानव समाज त लाखौँ वर्षको हो। त्योभन्दा अगाडि यो संसारमा, यो पृथ्वीमा तपाईँको एउटै मात्रै धर्म भनौँ कि सामाजिक संस्कार संस्कृति भनौँ कि चालचलन भनौँ, एउटा मात्रै धर्म थियो। त्यो भनेको संसारको मान्छेहरूले एउटा प्रकृतिले पूजा गर्थे, त्यो प्रकृति पूजक। त्यसपछि तपाईँको विभिन्न धर्म दर्शनहरू, एउटा मान्यताहरू, सिद्धान्तहरू नै तपाईँको चाहिँ अब उत्पत्ति भनौँ न, त्यो के भन्छन्, आविष्कार भएपछि मान्छेहरू विभिन्न धर्ममा को विकास भयो भन्छौँ हामी। विशेष गरेर यो बोन भनेको चाहिँ हामी प्रकृति पूजक हो। जस्तै अहिले पश्चिम खसतिर अब यो मस्टो पूजकहरू, यता तामाङतिर झाँक्री, यो अन्त पनि छ, यो शमनवादमा रहेको यो जुन पहिला चाहिँ मान्छे सबै प्रकृति पूजक नै थिए, प्राकृतिक शक्तिले पूजा गरेर खाने। तपाईँको चाहिँ अब खोलाकोमा भूत हुन्छ, डाँडामा देउराली हुन्छ, त्यस्तो चाहिँ माटोमा भगवान हुन्छन् भनेर चाहिँ मान्छेहरू पूजा गर्दै जाँदाखेरि हाम्रो चाहिँ नेपाल बोन सम्बत अहिले 18,042 चलिरहेको छ। हाम्रो सम्बत नै 18,000। अनि 18,000 वर्ष अगाडि भनौँ अब हाम्रो धर्मको इतिहासमा बुद्ध तोन्पा सेराप चाहिँ हाम्रो आठौँ बुद्ध तोन्पा सेराप चाहिँ उहाँ हाम्रो स्याङसुङ भनेको चाहिँ हिमालयको लोरिक ताक्सिक राज्य भनेपछि अहिले नेपालको हुम्ला आसपासमा चाहिँ जन्मिनु भएको चाहिँ हाम्रो अनुमान हो। र उहाँले चाहिँ पछि त्यो सबै त्यो प्राकृतिक दुईवटा वन, प्राचीन वन भनौँ त्यो धामी झाँक्री, त्यस बेला उहाँले चाहिँ अब हामीले हत्या हिंसा गर्नु हुँदैन, प्राणी हत्या गर्नु पाप हो। त्यसकारण चाहिँ प्राणीको ठाउँमा हामीले त्यो अनाजको पिठोको सातुको तपाईँको हाम्रो तोर्मा भन्छौँ, तोर्मा संस्कृति भने त्यहाँबाट आयो, बुद्ध तोन्बा सेरापले स्थापना गर्नुभएको। त्यो तपाईँको चाहिँ जनावरहरूको आकृति, त्यसको सट्टा तपाईँको चाहिँ एउटा सातुले पिठोले तोर्मा बनाएर त्यो आकार दिएर त्यसमा चाहिँ रङ लगाएर अनि तपाईँको पूजा गर्ने र हत्या हिंसा गर्नु हुँदैन भन्ने उहाँले चाहिँ त्यो हाम्रो युङडुङ बोन धर्म भन्छ हाम्रो। अनि युङडुङ बोन धर्म उहाँले स्थापित गरिसक्नु भएपछि अनि त्यसपछि तपाईँको यो प्राचीन बोन र युङडुङ बोन अलग छ। हामी चाहिँ युङडुङ बोन हौँ। युङडुङ बोन तपाईँको यो को संस्थापक दुई, एउटा प्राचीन बोन भनेको प्राकृतिक शक्तिले पूजा गर्ने, जो नास्तिक छ त्यो सबै नास्तिक भन्नाले बलि प्रथा, तपाईँको कुखुरा खसी काट्ने, त्यो एउटा रगत बग्ने त्यो नास्तिक भयो नि, त्यो प्राकृतिक शक्तिले पूजा गर्ने रगतले, त्यो चाहिँ नास्तिक बोन चाहिँ तपाईँको यो प्राचीन बोन तपाईँ हामी सबैको यो एकदम मानव समाजको पहिलो भन्छौँ नि हामी संस्कृति, त्यो प्राचीन बोन भयो।
भनेपछि बोनमा धेरै प्रकारका रहेछन्।
त्यहाँबाट तपाईँको चाहिँ हत्या हिंसा रोकेर बुद्ध तोन्बा सेरापले चाहिँ एउटा युङडुङ बोनको चाहिँ विकास गर्नुभयो। त्यही युङडुङ बोनको संस्कृति नै अहिले विशेष गरेर हाम्रो हिमालयको बुद्धिस्टहरूको संस्कृति हो। तपाईँले म थप प्रश्न के पार्छु भने हामी 27औँ बुद्ध भन्छौँ। बुद्ध गौतम बुद्ध जन्मिसक्नु भएपछि हाम्रो टिबेटमा तपाईँको सेन्चुन गोम्बा राजाको पालामा यहाँबाट गुरु रिम्पोछे टिबेट गइसकेपछि अनि मात्रै तपाईँको त्यहाँ बौद्ध धर्म फैलियो र बोनहरूको चाहिँ तपाईँको चाहिँ के भन्छ त्यहाँको धर्म परिवर्तन भएको त हो। त्योभन्दा अगाडि अब टिबेटको विषयमा चाहिँ कस्तो छ भने टिबेटबाट आएको भन्ने कुरा यो गलत छ। किन भनेपछि तपाईँको पहिलो कुरा हामी इतिहासमा अहिलेसम्म मानव समाजमा विभिन्न देशहरू गठन विघटन हुँदै आएको हो। त्यसरी नै हाम्रो एसियाको नेपाल एसियाको बिच भागमा तपाईँको चाहिँ जुन हिमालय क्षेत्र छ त्यसले हामी एउटा स्याङसुङ पनि भन्छौँ, हामी भोट भन्छौँ, भोट क्षेत्र भने पनि भयो। त्यो हिमालय क्षेत्र भनेको अहिले चाइनाको टिबेट भयो, भुटान, इन्डियाको पनि तपाईँको लेह लद्दाखदेखि सिक्किमसम्म, यता नेपालको तपाईँको पाँच थर उता ताप्लेजुङको यता हिमालदेखि दार्चुलासम्मको सिङ्गो हिमालय, यो पुरै टेरिटोरी, यो भूगोल तपाईँको भोट क्षेत्र अथवा हिमालय हो। तपाईँको त्यहाँ बसोबास गर्ने सबै तपाईँको भोट बर्मेली भाषिक परिवारका, जन्मदेखि मृत्युसम्म लामा संस्कार मान्ने भोटे समुदायका, तपाईँको चाहिँ समभोटे लिपि भएका, एउटा लिपि, एउटा धर्म, एउटा भाषा भएका, यो समग्र एउटा फ्यामिली हो। र तपाईँको चाहिँ के हो भनेपछि त्यसको जातिको नाम चाहिँ भोटे हो। भोटे भनेपछि नेपालको हिमालयको पनि पर्यो, इन्डियाको लेह लद्दाखदेखि सिक्किमसम्म पनि पर्यो, भुटानिज पनि पर्यो, टिबेटन पनि पर्यो क्या। त्यस कारणले अहिले पछिल्लो समयमा अलिकति जियो पोलिटिक्सले गर्दाखेरि जुन अब टिबेटको पोलिटिक्सको कुरा र यो बाहिर एउटा गभर्मेन्ट छ नि होइन, तपाईँको टिबेटमाथि टिबेटमै छ, त्यसले गर्दाखेरि पछि अलि सिङ्गो चाहिँ अब हाम्रो यो भोटे भाषालाई एउटा टिबेटनको ट्याग लाग्यो। भोटे तपाईँको धर्म के अरे लिपिलाई पनि टिबेटन अक्षर लिपिको ट्याग लगायो नि, त्यो तपाईँको खास भोटे भनेको टिबेटन मात्रै होइन, हामी सबै हो। तर देशको हिसाबले हामी अलग हौँ, राष्ट्रियता हाम्रो अलग हो, तपाईँ धर्म संस्कृति सेम हो। त्यसरी आउँदाखेरि अब तपाईँको यहाँ बुद्ध तपाईँ टिबेटमा जन्मे हो त होइन नि, आज सबै टिबेटन बुद्ध छ, गौतम बुद्ध नेपालमा जन्मे हो नि त होइन, त्यो बुद्ध धर्म टिबेटनबाट आएको त होइन।
एकदम
तर आज टिबेटन बुद्धको चाहिँ अब त्यस्तै हो।
हो।
अब तपाईँको बुद्ध तेन्बा सेर्पाको पनि त्यही हो सवाल।
जस्तो यहाँले यति कुरा भन्नुभयो होइन, जस्तो नेपालको हिमाली क्षेत्र, यहाँ पनि डोल्पाको हुनुहुन्छ होइन, जस्तो नेपालका हिमाली क्षेत्रमा बस्ने तपाईँकै भाषा मैले शब्द सापट्टि दिएँ भने भोटेहरू होइन, जस्ता त्यो भोटे वर्ग भन्नाले त्यसमा गुरुङ पनि हुनुहोला, तामाङ पनि हुनुहोला, शेर्पा पनि हुनुहोला, तपाईँहरू सेराप पनि हुनुहोला होइन, विभिन्न जात जातिहरूको, तर तपाईँहरू बोन होइन, बोन तपाईँहरूले अङ्गीकार गरेर आउनुभएको भगवान् बुद्धकै एउटा अङ्ग अथवा स्वरूप उहाँको धर्म होइन।
हजुर हजुर, हो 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 हो, हजुर हजुर, भन्नु
जस्तो यतिखेर यहाँले अघि भन्नुभयो टिबेटिन शब्दको कुराहरू आयो होइन, यहाँ दुविधा छ होइन, शिक्षाका कुरामा समस्या छ होइन, पढ्छन् गुम्बामा सामान्य रूपमा पढ्छन्, तर यति उच्च शिक्षा पढ्नु पर्यो भने त्यही टिबेटियनको नजिक पुग्छन् होइन, र टिबेटियनका पुगिसकेपछि उसले त्यही कुरा भरिदिन्छ क्या, जुन भ्रम भइरहेछ।
दुविधा छ, भ्रम छ, हो, नभई नहुने, भ्रम भइरहेको छ।
राज्यले त्यो कुरामा गम्भीर नभएको हो।
अनि यस्तो तपाईँको चाहिँ पहिलो कुरा तपाईँको सेराप भन्ने मेरो नाम हो। हाम्रो हिमालयमा हाम्रो खास भोटे जातिको कास्ट हुँदैन कि, हाम्रो खास कास्ट सिस्टम होइन नि, कास्ट छैन नि।
ए अँ
अनि नेपालमा अनिवार्य नागरिकता लिँदाखेरि कास्ट सिस्टम भएको कारणले तपाईँको कसैले ठाउँको नाउँ राखे, कसैले तपाईँको चाहिँ कर्मचारी जे छ त्यसै नाम राखे। जस्तै मुस्ताङको भोटेको राजा विष्ट कसरी हुन्छ, अनि हाम्रो कसैले रोकाए, कसैले विष्ट, कसैले थापा राखे। जस्तै शेर्पा भने पनि के हो भने स्याहारमा बस्ने शेर्पा भने हो, शेर्पा पनि हाम्रै जाति हो, हामी एउटै जाति हो नि त।
हजुर हजुर।
त्यो शेर्पा भने हो शेर्पा भनेको। अब त्यस कारणले अब इतिहास तामाङको गुरुङको पनि आफ्नो छ, किनकि हाम्रो त त्यो लामा एउटै हो, संस्कार एउटै हो नि त होइन। जस्तै कोरुङ भने अब ढोकामा चाहिँ त्यो एउटा पालेलाई ढोका भने को, रुङ भनेको त्यहाँ रुङ्ने होइन, कोरुङ कोरुङ भन्दै गुरुङ भएको। तपाईँको ता भनेको त तामाङ भनेको चाहिँ ता भने गोरा हो, मङ भने सिपाही हो, तामाङ होइन, भोटियाहरूको सिपाही। तपाईँको अहिले पो तपाईँको अब विभिन्न तपाईँ ट्याङ्कहरू अब फाइटरहरू त्यो भयो। पहिला त तपाईँको चाहिँ युद्ध लड्दाखेरि घोडा चढेर लड्ने त सिपाहीले जमानामा, त्यस कारण अब तामाङ भनेको चाहिँ हाम्रो सिपाही सैनिक भन्ने त्यो इतिहासहरू लामो छ, त्यति व्याख्या भन्दा पनि तपाईँको प्रश्नतिर जाँदाखेरि कुरा के छ भनेपछि अब हामी उच्च शिक्षा पढ्दाखेरि टिप्टनको जानै पर्ने हो।
साहसी जात।
यो तपाईँको विडम्बना हो। यो राज्यले चाहिँ एउटा कुरा के सोच्नुपर्छ भने नेपाल बुद्ध जन्मेको देश हो। बौद्ध धर्ममा मान्छेले चाहिँ पिएचडी गर्नु पऱ्यो भने, उच्च शिक्षा पढ्नु पऱ्यो भने संसारको मान्छे नेपाल आउनुपर्ने हो नि त। त्यो अवस्था अहिले तपाईँको बौद्ध धर्म सापेक्ष तपाईँको देशहरू कति धेरै छ होइन। बौद्ध दर्शन तपाईँको अरू देशमा त ठुल्ठुलो तपाईँको विश्वविद्यालयहरू अध्ययन संस्थानहरू छ, प्रतिष्ठानहरू छ, नेपालमा त छैन नि। त्यस कारणले के छ भनेपछि जस्तै अब हामी उदाहरणको लागि हामी पढ्दाखेरि 4 क्लासमा हामी पुगेपछि हामीले एउटा विषय संस्कृत पढ्नु पर्थ्यो नि त, तपाईँ हामीले होइन थाहा छैन, अहिले पछि हट्यो हो तपाईँको चाहिँ। तर संस्कृत ठाउँमा हामीले आफ्नो मातृभाषाबाट भोटे भाषा पढेको भए अहिले हाम्रो लिपि त हामीले चिन्छौँ होला नि त। हामी गुम्बामा पढेको मान्छे बाहेक अरूले हाम्रो लिपि चिन्दैन, तपाईँको भाषा चिन्दैन। अहिले त्यो समस्याले गर्दाखेरि नेपालमा के थियो भनेपछि विशेष गरेर बुद्धिस्ट भनेको दुईवटा छ हेर्नुहोस् होइन। हामी त बोन भए, बुद्धिस्टभित्र पनि दुईवटा छ क्या तपाईँको। जस्तै अब Sri Lanka, Myanmar, Laos, Vietnam, Cambodia लगायतका नेपालको पनि थारूभित्रका नेवारभित्र जुन छ नि त्यो थेरावाद, त्यो थेरावाद भन्नाले तपाईँको चाहिँ जुन गौतम बुद्धको जुन सिद्धान्त हो, थेरावाद दर्शन हो, त्यो बाहेक दायाँ बायाँ छैन। गौतम बुद्धले त तपाईँको चाहिँ यहाँ हाम्रो 27औँ बुद्ध गौतम बुद्ध भन्छौँ हामी, उहाँले त तपाईँको चाहिँ पुनर्जन्मको अवतारीको त तपाईँको चाहिँ उहाँले मान्नुहुन्न नि, मान्नुहुन्छ त हुन्न नि होइन। उहाँले तपाईँको हाम्रो यो हिमालयको बुद्धिस्ट जस्तै उहाँले त्यो ढ्याङ्ग्रो बजाउने, तन्त्र मन्त्र गर्ने होइन, त्यो एउटा चाहिँ के स्कोप लगाएर तपाईँ नाच्ने त्यस्तो संस्कृति त होइन नि होइन।
ए
बुद्धको त एउटा दर्शन हो नि त होइन, त्रिपिटकमा तपाईँलाई प्रष्टै छ। त्यसकारण यो सबै तपाईँको हाम्रो हुने पुनर्जन्मको अवतारिक सिस्टम अनि तपाईँको चाहिँ हाम्रो यो तन्त्र मन्त्रसहितको यो तान्त्रिक सहितको एउटा यो जुन हिमालय बुद्धिस्टहरू छ नि हाम्रो, मैले अघि भूगोलको त्यो गरेको मैले तपाईँलाई प्रश्न पारेको थिएँ हिमालयको त्यो बुद्धिस्टहरूको जुन कल्चर नै बोन कल्चर हो परम्परागत होइन। त्यसमा चाहिँ हाम्रो 5वटा हामी बोन भइहाल्यो, अर्को चाहिँ निङमा, घेलुक, काकी, साके। निङमा हो, निङमा पछि तपाईँको के अरे काकी हो, काकी पछि साक्य सम्प्रदाय, अहिले चाहिँ घेलुक गर्दाखेरि 4वटा, त्यो हाम्रो 5वटा सम्प्रदाय छ नि। 5वटा सम्प्रदायको नेपाल सरकारले तपाईँको केही जग्गा केही भवनसहित पछि सञ्चालन हाम्रो समुदाय आफैले गर्छौँ। जस्तै बोनको हामी संस्थाले गर्छौँ नि, अर्कोले अर्को संस्थाले गर्छ नि, त्यसको लागि एउटा स्पेस, एउटा चाहिँ उच्च शिक्षासम्म घेसे डिग्रीसम्म पढ्न पाउने एउटा चाहिँ राज्यले व्यवस्था गर्यो भने हामी नेपालीहरू हाम्रै नेपालकै गुम्बामा गएर अध्ययन गर्छौँ नि त होइन, किन जाने?
यो त तपाईँले भन्नुभयो होइन, गुम्बामा अध्ययन गर्दा या एउटा धेरै भ्रम छ क्या आम रूपमा के छ भने माइलो माइलो छोरो होइन, के हो यो?
म तपाईँलाई थप्छु होइन, त्यो चाहिँ अब यस्तो होला तपाईँको यो परम्पराको कुरा होइन, त्यो पहिलाको थियो, अहिले चाहिँ माइले भन्ने छैन।
ए
मलाई चाहिँ धार्मिक विषय भन्दा पनि धार्मिक विषय त अब धार्मिक त इतिहास त अब म त्यही समुदाय भएको कारणले प्रतिनिधित्व गरेर पहिचानको चाहिँ म छ, तर समग्रमा गएर डिपली तपाईँको चाहिँ त्यसको हिस्टोरीको केलाउने भनेपछि त धार्मिक गुरुहरूसँग छलफल गर्नुपर्छ होइन।
त्यो छलफल हुँदै गर्ला।
तर हाम्रो महासचिव भएको कारणले
जस्तो तपाईँ महासचिव हुनुहुन्छ होइन, तपाईँसँग रहे सरोकार रहेका विषयहरू तपाईँसँग जानु पर्ला क्या।
सरकार र हाम्रो नेपालको चाहिँ बुद्धिस्टहरू समुदायको पीडा समस्या होइन त्यतातिर बहस गर्दा उपयुक्त जस्तो लाग्छ मलाई।
जस्तो मैले अलिकति जोडेँ टिबेटियनहरू होइन, भर्खरै भदौ 23 र 24 गते एउटा जेनजी आन्दोलन भयो होइन।
हजुर हजुर हजुर
जेनजी आन्दोलनमा फ्री तिब्बतवालाहरूले होइन देख्नुभयो होला, मोटरसाइकल पड्काउँदै हतियारको प्रदर्शन भयो भनेर केही नियन्त्रणमा पनि गए।
हो
आधा नेपाली आधा टिबेटियन अथवा होइन, उनले स्वीकार गरेको अवस्था।
आफैले भन्यो होइन। यस्तो छ, तपाईँ प्रश्न सिद्धि म भनौँ यसमा चाहिँ के छ भनेपछि मैले अघिको कुरामा म थोरै जोड्छु, किनभने यो नेपालमा जुन अब टिबेटन शरणार्थीको जुन अब गतिविधिको समस्या अहिले पछिल्लो समयमा अहिलेको सरकारलाई चाहिँ अब दलाई लामाको शरणार्थी सरकारले पनि शुभकामना दिएको र आन्दोलनमा पनि घुसपैठ भएको, अब नेपाल तपाईँको चाहिँ अब को भूमि प्रयोग गरेर फ्री टिबेटको गतिविधि भयो भने चाइनाले अट्याक गरेपछि हाम्रो अस्तित्व रहँदैन, यो राष्ट्रिय हो यो राष्ट्रिय सङ्कट आइपर्छ भन्ने कुरा एकदम ठिक हो।
टिओबी हैन?
तर त्यो यो कसरी सिर्जना भयो नेपालमा भन्ने कुरा हामीले चाहिँ बुझ्नुपर्दछ। हेर्नुहोस् होइन, एउटा कुरा दुईवटा कुरा छ। एउटा कुरा तपाईँको चाहिँ एउटा कुनै पनि देशमा एउटा युद्धको चपेटामा परेर कोही मान्छेले ज्यान बचाउनको लागि छिमेकमा चाहिँ ऊ भागेर शरण लिएर ज्यान बचाउनु आयो भनेपछि त्यो अन्तर्राष्ट्रिय तपाईँको चाहिँ मानव अधिकारको हिसाबले पनि, अन्तर्राष्ट्रिय व्यवस्था र नियमको हिसाबले पनि त्यो देशले शरण चाहिँ दिनुपर्छ उसलाई ज्यान बचाउने कुरामा होइन। त्यस्तै हाम्रो नेपालमा छिमेकी भुटान र टिबेटबाट पनि शरणार्थीहरू ज्यान बचाउन आएर सरकारले शरण दियो, त्यो दिनैपर्छ। शरण दिइसकेपछि एउटा न्यूनतम मानव अधिकारको अधिकारहरू उसलाई दिनुपर्छ। त्यो भनेको उसको घाँस बाँस कपास, उसको चाहिँ स्वास्थ्य, शिक्षा, रोजगार लगायत उसको व्यवस्था चाहिँ सरकारले गर्नुपर्छ, त्यो गर्नैपर्छ, त्यो आवश्यक सुरक्षा दिनुपर्छ। तर त्यसले फेरि त्यो जहाँ शरण पाएको देशमा बसेर फर्केर फेरि तपाईँको आफ्नो भूमि प्राप्तिको लागि राजनीतिक गतिविधि गर्न पाउँदैन होइन। यो दुईवटा कुरा। अब जब तपाईँको चाहिँ टिबेटबाट चाहिँ अब दलाई लामाको सरकार निर्वासित भयो नि, भारतमा विशेष गरेर केन्द्र, नेपालमा पनि विभिन्न ठाउँमा छ, बसिसकेपछि यहाँ समस्या अनि के भयो भनेपछि एउटा समस्या पनि भनौँ, अब केही फाइदा पनि भनौँ। फाइदा के छ र अब समस्या के छ म भन्छु तपाईँलाई। अब उनीहरू रिफ्युजी आइसकेपछि यहाँ ठुल्ठुलाहरू गुम्बा खोल्यो। तपाईँ अहिले काठमाडौँमा हेर्नुहोस् न, सयौँ ठुल्ठुला गुम्बा छन् नि, त्यो एउटा पनि गुम्बा नेपालीको छ
तपाईँहरू स्वयम्भूतिर कता हुनुहुन्छ?
एकाध होइन। त्यहाँको पनि तपाईँको चाहिँ हाम्रो टिबेटन रिफ्युजी नै हो हाम्रो गुरु, नेपाली त होइन नि होइन।
कहीँ छैन तपाईँहरूको?
हाम्रो मात्रै होइन कि तपाईँ काठमाडौँभित्रको सबै तपाईँ सबै सम्प्रदायको हो, हेर्नुहोस् न, नेपाल होइन, तिनीहरूको सञ्चालक भनेको पुरै टिबेटन हो, शरणार्थी गुरुहरू नै हुन् होइन।
छैन, कहीँ पनि छैन। यसो हेर्दा ठुला ठुला गुम्बा छन्, नेपालीको हो भन्छन्, होइन नेपालीको के हो हो हो।
भनिसकेपछि त्यहाँ खुल्यो, त्यहाँ त्यो खुलिसकेपछि अब इन्डियामा खुल्यो। त्यहाँबाट फाइदा के भयो भने हाम्रो नेपालका बुद्धिस्टहरू, बोनहरू, अरू सम्प्रदायका सबै बुद्धिस्टहरू के थियो भने एउटा हाम्रो त्यो उच्च शिक्षा पाउने ठाउँ थिएन। हाम्रो त त्यत्रो तामाङ समुदाय, त्यत्रो गुरुङ समुदाय, शेर्पादेखि लिएर पूर्व पश्चिम हिमालयमा हाम्रो त हजारौँ गुम्बाहरू छ नि गाउँमा। तिनीहरू भनेको चाहिँ अब अलिकति तपाईँको थोरै एउटा त्यो अक्षर चिन्ने र पूजापाठ भनौँ न, हाम्रो गाउँको ब्राह्मणहरूले सामान्य त्यो पूजापाठ कर्म जन्मदेखि मृत्युसम्म कर्म गर्ने मात्रै शिक्षा लिएर धानेको हुन्छन् नि, खासै उनीहरू वेद आचार्य त्यो पर्दैनन् नि। त्यस्तै चाहिँ हाम्रो पनि तपाईँको चाहिँ परम्परागत रूपमा सानो साना थिए र उच्च शिक्षा अध्ययन थिएन। त्यसपछि नेपालका थुप्रै तपाईँको लामा हाम्रो समुदायकोले उच्च शिक्षा अध्ययन गर्न पाए, देश विदेश पुगे, आफ्नो समुदायमा शिक्षामा धर्ममा विकास गरे, त्यो चाहिँ फाइदा भयो होइन। त्यो तर त्यहाँ समस्या के भयो भनेपछि अब हाम्रो चाहिँ त्यो गुम्बामा जस्तै अब एउटा टिबेटन शरणार्थी गुरुले चाहिँ धर्मगुरुले बनाएको गुम्बामा हाम्रो सिङ्गो नेपालको तामाङ कति छ जनसङ्ख्या तपाईँलाई थाहा होला नि, सबै बुद्धिस्ट हो होइन। तपाईँको चाहिँ गुरुङ समुदाय शेर्पादेखि लिएर भनौँ अहिले सिङ्गो हिमालयको त्यहाँ गएर परिसकेपछि अनि त्यहीँबाट तपाईँको यो के अरे हाम्रो बच्चाहरू सँगसँगै अब गाउँमा गएर एउटा बच्चासँग अर्को पठाएर बाउआमा बनाएर नागरिकता दिलाउने हो नागरिकता हो कतिले हो।
एकदम एकदम एकजना कपी भइरहेछ, एकजना बच्चा पढ्न गयो, फर्केर आउँदा त्यसले अर्को साथी पनि लिएर आउँछ।
त्यसकारण त्यसको लागि के छ भनेपछि अब अस्तिकै आन्दोलन कुरा गरौँ न, तपाईँको इन्टरभ्यू दिँदाखेरि उहाँ आफैले म आदि राष्ट्रियता भन्ने कुरा आदि आदि हुन्छ, आदि टिबेटन आदि तामाङ होइन। त्यस कारण त्यो भइसकेपछि हाम्रो के हो भने मैले अघि भने त्यो समस्या आएको छ। त्यसको लागि के गर्नुपर्छ भने सरकारले एउटा चाहिँ एकचोटि नेपालमा नागरिक छानबिन गर्नुपर्ने पर्छ। हेर्नुहोस्, राष्ट्रिय अभियान चलाएरै नागरिक छानबिन गर्नुपर्छ।
फेरि मैले अलिकति महासचिवज्यूलाई जोडेँ के, जस्तो मधेसमा भारतीयहरूले नागरिकता लियो भनेर एक किसिमको हङ्गामा मच्किरहेछ होइन, सधैँ हुन्छ, राष्ट्रियता कमजोर हुँदैछ अथवा राष्ट्रियताको पहिचान बेचिँदैछ अथवा मेरो देशलाई कसैले गिद्धे दृष्टिले लुच्दैछ।
हो
तर नेपालका हिमाली क्षेत्रहरूमा एकजना छोरा पढ्न जाँदा अर्को चाहिँ उपहार आउँछ र उसले नागरिकता बोकेर जान्छ। हिमालमा हामी क्रमशः अल्पमतमा पर्दैछौँ होइन, हामी अल्पमतमा पर्दैछौँ, क्रमशः अल्पमतमा पर्दैछौँ।
हिमाल मात्र काठमाडौँभित्रै हो
त्यो नागरिकतामा लाखौँ लाख भित्रिसकेको अवस्था छ होइन।
भित्रिसक्यो। तपाईँको चाहिँ हिमालमा मात्रै होइन, तामाङ त तपाईँको चाहिँ काठमाडौँ आसपासमा यो कति छ तपाईँको भनौँ न, यो काठमाडौँ भ्यालीबाटै कति ल्याएछन् कति होइन। गुरुङ भनेको तामाङहरू भन्दा सबै हिमालमा छैन।
एकदमै राम्रो कुरा उठाउनु भयो, नागरिकताको अनुसन्धान हुनु पर्यो, एउटा न्यायिक छानबिन हुनुपर्छ।
अनुसन्धान हुनुपर्छ, न्यायिक छानबिन हुनुपर्छ।
अब
तपाईँको चाहिँ त्यो नागरिक छानबिन यस्तरी हुनुपर्छ कि प्रत्येक तपाईँको चाहिँ वडा स्तरबाटै सरकारले छानबिन गर्ने, त्यहाँ तपाईँको गोप्य सूचनाको चाहिँ त्यो मुद्दा लिने व्यवस्था गर्ने र तिनीहरूले केही चाहिँ पुरस्कृत पनि गर्ने र तपाईँको यो छानबिन गर्नुपर्छ। र एउटा कुरा त्यहाँ म के प्रश्न पार्न चाहन्छु भनेपछि नेपालमा एउटा फेरि गलत दृष्टिकोण के छ भने हामी नेपालको हिमालयको हिमालीहरू भनेको चाहिँ यो भोटे लामाहरू भनेको यिनीहरू टिबेटन हुन्, यही तराईमा यही तल अलिक कालो अनुहार भएका धोती लाउने यिनीहरू चाहिँ बिहारी हुन् एउटा भन्ने एउटा चाहिँ एउटा पहाडी एउटा चाहिँ एउटा राष्ट्रवाद चाहिँ छ, त्यो चाहिँ गलत हो।
भ्रम
त्यसको चाहिँ हामी खेद आपत्ति जनाउँछौँ होइन। त्यहाँको माटो, त्यहाँको धरती चाहिँ नेपाली हो भने, नेपाल हो भने त्यहाँको धरतीपुत्रहरू पनि नेपाली हो नि, होइन। हामीले जबरजस्त तपाईँको चाहिँ अर्को अनागरिक जस्तो जुन व्यवहार हुँदैछ पछिल्लो समयमा तपाईँको हुम्लाको लिमीको अस्ति भर्खरै जेनजीको चाहिँ मन्त्री सिफारिस हुने बहिनी, मैले हुम्लाको चाहिँ मेरो साथीहरू, उनी त म व्यक्तिगत रूपमा चिन्दैन, तपाईँको त्यहाँका मेरा साथीहरू त्यहाँका यहीँ पनि हुम्ला समाजहरू छन्, सबै कुरा बुझ्दाखेरि उहाँ त प्योर तपाईँको त्यहाँको इन्डिजिनियस होइन। तपाईँको त्यो सिफारिस हुँदा बित्तिकै तपाईँको चाहिँ यो देशका चाहिँ जुम्लाका हाम्रो मान्य जस्तो मान्छेले पनि तपाईँको फेसबुकमा त्यसरी स्टेटस लेखेर एउटा चाहिँ हाम्रो समुदायमाथि पनि प्रहार हुँदैन, त्यो चाहिँ हामीले सही छैन, होइन। हाम्रो नेपालको चाहिँ हिमालका हामी आदिवासीहरूको चाहिँ यो पहिचानको लागि चाहिँ राज्यले चाहिँ हामी अपमान गरेको चाहिँ हामी सहन सक्दैनौँ। तर हामीलाई टेकेर राष्ट्रियताको बारेमा भोलि खतरा हुने मैले भने नि तपाईँलाई नागरिकता सम्बन्धी, होइन। तपाईँको चाहिँ होइन, मैले अघि त्यो टिबेटन तपाईँको शरणार्थी कुरा उठाउनु भयो, खतरा कुरा उठाउनु भयो, त्यसमा पनि मैले भने नि एउटा चाहिँ अन्तर्राष्ट्रिय नियम र व्यवस्था अनुसार पनि मानव अधिकारको हिसाबले पनि उहाँहरूलाई शरण दिइसकेपछि उहाँहरूको सुरक्षा, घाँस बाँस कपास, होइन। अब तपाईँको चाहिँ अब धेरै अब नियमअनुसार अङ्गीकृत नागरिकता, होइन, धेरै 2-3 वर्ष बसेपछि अङ्गीकृत गरेर राष्ट्रिय नागरिकता दिँदा पनि केही आपत्ति परेन, होइन। अङ्गीकृत नागरिकले त कम्तीमा यो देशको चाहिँ सेना प्रमुख, राष्ट्र प्रमुख, न्यायालयमा प्रमुख हुन त पाउँदैन नि, होइन। अरू अधिकार दिनु पर्यो, अङ्गीकृतमा आपत्ति छैन क्या। तर यहाँ के गर्ने भनेपछि तपाईँको एकातिर रेफ्युजी कार्ड बोक्ने, होइन, अर्कोतिर तपाईँको या कसैले फेक बुवा आमा बनाएर चाहिँ वंशजको नागरिकता लिने गरेपछि ती वंशजको नागरिकधारीहरू भोलि राज्यको नीति निर्माण तहमा पुग्यो भने, होइन, भोलि तपाईँको यो सुरक्षाको हाई कमान्डमा पुग्यो भने देश उनीहरूले के कहाँ पुर्याउँछ? अब त्यो कुरामा चाहिँ राज्यले छानबिन गर्नुपर्छ। यो खतरा छ, यो प्रश्न रूपमा भन्नुपर्छ।
भनेपछि यहाँले उठाउनु भएको विषय अत्यन्त गम्भीर छ, सोद्धा सामान्य रूपमा बुझिए पनि।
हो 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 हो, गम्भीर छ, गम्भीर छ।
काठमाडौँ, ललितपुर र भक्तपुर मात्र नभनौँ, काठमाडौँ उपत्यकाको भ्यालीमा त सबै गुम्बाहरू उनीहरूका नियन्त्रणमा छ, अथवा देशका प्रमुख गुम्बाहरू पनि लगभग टिबेटनहरूकै नियन्त्रणमा छ, होइन?
हो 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 हो। अब यो भ्यालीमा भनौँ,
भनेपछि नेपाली वास्तविक तामाङहरू अर्थात् बोनहरू जो पीडित छन् भन्न खोजे हो, पीडित हो।
हजुर हजुर, बोन बुद्धिस्ट सबै हो, होइन। पीडित त पीडित दुवैतर्फबाट पीडित हो नि त। यताबाट राज्यले पनि त्यो दृष्टिकोणले हेर्ने, केही नगर्ने। मैले भने नि कम्तीमा पनि जस्तै हाम्रो नेपाल बोन बुद्धिस्ट महासङ्घ होइन छ, होइन, हामीलाई तपाईँको यहीँ काठमाडौँको यो आसपासमा अथवा तपाईँ नेपालको कुनै एउटा चाहिँ एउटा सेन्टर पोइन्ट पर्ने ठाउँमा नेपाल सरकारले, होइन, तपाईँको चाहिँ भनौँ केही बिघा जग्गा, होइन, केही दुई चारवटा भवन, एउटा गुम्बा बनाइदियो भने अनि पछि सञ्चालन र नेपालभरिका हामी बोन समुदायहरू आफ्नै पर्छौँ नि, हामी त्यो टिबेटनको गुम्बामा जाने आवश्यक छ त? छैन नि। त्यसै तपाईँको निङमाको पनि त्यही हो। नेपालको निङमाहरूलाई, काकीहरूलाई, साक्यहरूलाई, घेलुकहरूलाई पाँचवटा सम्प्रदायको एउटा राज्यले चाहिँ व्यवस्थित गरेर गर्यो भने तपाईँको चाहिँ अरू टिबेटका मान्छे, भुटानका मान्छे, इन्डियाका लेह लद्दाखदेखि सिक्किमसम्मका मान्छे, बुद्धिस्टहरू, हिमालय बुद्धिस्टहरू तपाईँको चाहिँ बौद्ध धर्ममा खेम्पो डिग्री, होइन, घेसे गर्न, पिएचडी गर्न, आचार्य बन्न, अध्ययन गर्न, बुद्धको दर्शन पढ्न नेपाल आउनुपर्ने हो नि त। राज्यले पनि फाइदा होला।
जस्तो नेपाल बौद्ध विश्वविद्यालय होइन महासचिवज्यू, नेपाल बौद्ध विश्वविद्यालय भन्ने छ क्यारे, लुम्बिनी विश्वविद्यालय।
अब राज्यले त्यो गर्नुपर्छ। त्यो नगरेसम्म त तपाईँको चाहिँ हामीले शिरमा टिबेटन बोकेर हिँड्ने बाहेक कुरै छैन, होइन। तपाईँ लुम्बिनी बौद्ध विश्वविद्यालय नाम मात्रै छ, होइन। त्यो तपाईँको लुम्बिनीमा त मैले भने नि अघि, जस्तै हाम्रो पाँचवटा सम्प्रदाय छ नि, हामीले जिम्मा दिनु पऱ्यो नि त। भौतिक संरचना चाहियो, जग्गा उपलब्ध गर्नु पऱ्यो, हामी गुम्बा सञ्चालन गरेर भन्नु पऱ्यो, होइन। त्यो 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 राजनीतिक नियुक्ति खाने जस्तो लाग्छ कि मलाई। जस्तै बौद्ध दर्शन विकास, बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समिति छ नि त, राजाको पालदेखि चाहिँ त्यहाँ राजनीतिक नियुक्ति गर्ने, त्यहाँको अध्यक्ष नियुक्ति गर्दाखेरि चाहिँ लाखौँ करोडौँ घुस खाने बाहेक के गरेको छ त्यो गुम्बा विकास समिति भन्नुहोस् त। गुम्बा एउटा चाहिँ दर्ता तपाईँको चाहिँ हाम्रो जिल्ला प्रशासनमा दर्ता हुँदैन, होइन, स्थानीय सरकारमा पनि दर्ता हुँदैन। गुम्बा दर्ता चाहिँ सबै देशैभरिको चाहिँ त्यहाँ गुम्बा विकास दर्ता हुन्छ। गुम्बा विकासमा त्यहाँबाट बजेट भनेको के तपाईँको चाहिँ अब 1 लाख, 2 लाख, 3 लाख, 5 लाखसम्म त्यो त्यहाँ पहुँच हुनेहरूले पाउने हो। दूरदराजकोले त्यो थाहै छैन, त्यो पाउँदैन। कतिपय गुम्बाहरू अझै पनि दर्ता छैन गाउँबाट, होइन। त्यस कारणले के छ भने पुरानो पुरानो गुम्बाहरू, दूरदराजको गुम्बाहरू भनिसकेपछि त्यहाँका नीति निर्माण गर्दाखेरि पनि तपाईँको चाहिँ त्यो औपचारिक त सरकारले मात्रै हो, त्यहाँ बजेट पनि छैन फेरि, होइन। अनि त्यसकारण यो औपचारिकता मात्रै हो।
होइन, नियमन गर्ने, कारबाही गर्ने, दर्ता गर्ने आदि प्रकार सबै गर्न गुम्बा क्षेत्र विकास समितिलाई तोकिया छ, क्षेत्राधिकार उसको हो।
हजुर हजुर।
तपाईँको क्षेत्र, जस्तो तपाईँ हिमाली क्षेत्रको प्रतिनिधित्व पनि गर्नुहुन्छ होइन, तपाईँको क्षेत्रमा तपाईँकै क्षेत्रको मान्छे कहिले त्यो समितिमा परेको थाहा छ तपाईँलाई?
त्यो यस्तो हो तपाईँको है, अब सदस्य त अब छ होला, होइन, तर यो नेपालमा सबैभन्दा बढी गुम्बा भएको जिल्ला कहाँ भन्दा डोल्पा हो, होइन।
डोल्पा निश्चय नै नेपालको सबभन्दा ठुलो जिल्ला पनि हो।
हो, जो सबैभन्दा बढी गुम्बा भएको जिल्ला पनि हो।
तपाईँको राजाको पालदेखि जमानादेखि स्थापना कालदेखि अहिलेसम्म त्यहाँको अध्यक्ष चाहिँ डोल्पाले पाएको छैन। डोल्पाको होइन, सिंह कर्णालीले पाएको छैन, अहिलेसम्म पाएको छैन।
अहिलेसम्म? ए अँ अँ
तपाईँको अब अहिले पनि अब यो के अरे 4 वर्ष कार्यकाल हो होइन, योभन्दाको अगाडिमा हामीले अहिले प्रयास गरे हो, त्यहाँ त तपाईँको चाहिँ लेनदेन हुँदो रहेछ होइन।
ए ए हो र?
तपाईँको अब तपाईँ पूर्वको तपाईँको चाहिँ अहिले शेर्पादेखि मध्यको तामाङहरू अहिले उहाँहरूको एउटा चाहिँ राजनीतिक पहुँच पनि हुने भयो, नजिक पनि भयो, आर्थिक हिसाबले पनि सम्पन्न हुने भयो होइन।
अँ अँ
त्यो अध्यक्ष नियुक्तिको लागि तपाईँको आर्थिक लेनदेन पनि अध्यक्ष नियुक्ति हुँदैन रहेछ क्या।
ए
धर्मको कुरा के गर्ने त्यस्तो अब। अनि त्यहाँ खासै तपाईँको चाहिँ यो औपचारिकता बाहेक केही पनि छैन। राज्यले पहिलो कुरा नेपालका वनहरूलाई अरू सम्प्रदाय सिङ्गो बुद्धिस्टहरूलाई पाँचै सम्प्रदायलाई तपाईँको चाहिँ हामी अरू कसैको चाहिँ अब शरणमा जान नपर्ने स्थिति राज्यले बनाउनु पर्यो नि त होइन, आफू पनि नबनाउने।
निश्चय नै।
अब हामी त्यहाँ गएर त्यहाँ पढ्दाखेरि पनि तपाईँको अब टिप्टन स्कुलमा पढ्दैमा अहिले मेरै गाउँका मेरै दाइभाइका बच्चाहरू सबै अहिले कोही काठमाडौँमा, कोही तपाईँको इन्डियाको तपाईँ दोलान्जीमा हाम्रै बोन को चाहिँ सेन्ट्रल गुम्बामा त्यहाँको चाहिँ विद्यालयमा पढिरहेछ नि त। भोलि उनीहरू घर आयो भने त्यो टिप्टन स्कुलमा पढेको भनेर चाहिँ हामी अनागरिक बन्नुपर्ने हो त
उपहार पनि लिएर आउनुहुन्छ नि त उहाँहरूले फेरि।
होइन। त्यो इन्डियाबाट त्यति टाढाबाट ल्याउने कुरा पनि भएन होइन।
ए यतै पाइन्छ।
अब तपाईँको उपहार भन्नाले त अब तपाईँले भन्नुभएको त्यो नागरिकता कुरा गर्नुभयो होला होइन। त्यो त तपाईँको चाहिँ त्यो यो काठमाडौँको धेरै गुम्बाहरूले अथवा तपाईँको यो गुम्बाले मात्रै पनि होइन, तपाईँको चाहिँ के अरे जहाँ जहाँ क्याम्प छन् नि छन् होइन, छरिरहेका पनि छन् नेपालभरि, अनि बाहिर पनि तपाईँको सबै ठाउँबाट तपाईँको चाहिँ फेक चाहिँ बाबुआमा बनाएर चाहिँ मैले अनुसन्धान गरेँ भने हजारौँ होइन लाखको सङ्ख्यामा भेट्छ जस्तो लाग्छ क्या।
छन् होइन।
तामाङ समुदायभित्र, गुरुङ समुदायभित्र, सिङ्गो हिमालयमा तपाईँको यो चाहिँ हजारको सङ्ख्या भन्दा होइन लाखको सङ्ख्यामा भेट्छ जस्तो लाग्छ।
मैले मास्टरज्यू अलिकति विषयलाई अलिकति मोडौँ।
तराईमा तराई भइहाल्यो।
यो भ्रम छ क्या पब्लिकमा, अथवा अहिले टेलिभिजन हेरिराख्नुभएका, तपाईँलाई हेरिरहनुभएका व्यक्तित्वहरूले आज एउटा प्रश्न सोध्दै हुन्थ्यो भन्ने लागिरहेको होला, मैले सोध्नै पर्ने हुन्छ। जस्तो मैले फेरि फर्केँ, तपाईँ धर्मगुरु पछि तपाईँको धर्मगुरुसँग पनि हामी चर्चा गरौँला, बोन धर्मगुरुसँग पनि। जस्तो यहाँ एउटा सिङ्गो महासङ्घको महासचिव हुनुहुन्छ होइन, सङ्गठित हुनुहुन्छ, तपाईँहरू आफ्नो आवाज बुलन्द गरिरहनु भएको छ, राज्यलाई ढिला नचाँडो तपाईँले आफ्नो कुरो लगाउनुहुन्छ, त्यो तपाईँको माग पुरा हुनुपर्छ भन्ने कुरामा हामी पनि सहमत छौँ कि नेपाली माटो, नेपाली धरतीपुत्रहरू हुनुहुन्छ, नेपालीपन छ तपाईँसँग, नेपाली सभ्यता छ, नेपालको धर्म प्रकृति पूजक हुनुहुन्छ, बोन सभ्यता हो तपाईँहरूको धर्म, तपाईँहरू प्रकृति पूजक अथवा सनातनदेखि तपाईँहरूको एउटा उ थियो।
हो
त्यसैले त सनातन हिन्दू धर्म, सनातन ओमकार परिवार भनेर ओमकार परिवारभित्रको एउटा अङ्ग हुनुहुन्छ तपाईँहरू होइन।
हो हो, हामी ओमकार परिवार, ठिक हो, एकदम
वैदिक, बौद्ध, जैन, सिख, बोन, किराँत होइन, त प्रकृति सबै चिज भनिएको चाहिँ ओमकार परिवार, ओमलाई मान्ने एउटा होइन ठुलो परिवार होइन, त्यसभित्रको एउटा अंश तपाईँहरू हुनुहुन्छ।
के ओमकार हो, ठिक, एकदम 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 हो हो एकदम
अथवा जुन मानेमा माने पनि देवका महादेव भोलेनाथलाई तपाईँहरूले पनि पुज्नुहुन्छ, तपाईँहरू पनि त्यही गर्नुहुन्छ।
हो हजुर
मस्टो पूजा, डोल्पामा हुने पूजा सायद धेरैले हेर्नको लागि लालायित हुन्छन् होइन, त्यहाँ पुग्ने पनि गर्छन्, त्यो ठाउँको प्रतिनिधित्व पनि गर्नुहुन्छ।
हो
यति भनिरहँदा बोन देख्नुभयो होला, अहिले झाँक्रीहरूको एउटा जमात छ, देशभर नै झाँक्रीहरू एक किसिमले जजलमान हुनुहुन्छ, देशभर झाँक्रीहरूको एक किसिमले सङ्गठित बन्ने प्रयासमा पनि हुनुहुन्छ। तर बोन भनेको चाहिँ झाँक्री नै बोन हुने अथवा बोन चाहिँ झाँक्री हुने भन्ने सरस्वती मैले छोटोमा सोध्न खोजेँ क्या, के हो यो?
हजुर हजुर।
बोन नभए झाँक्री हुन नसक्ने वा बोन भनेको चाहिँ झाँक्री मात्र हो भन्ने हो कि, अथवा होइन यो त ठुलो मैले अघि भने ओमकार परिवारभित्रको उहाँले बोन पनि मान्न सक्नुहुन्छ, प्रकृतिलाई मान्न सक्नुहुन्छ, अथवा वैदिक पनि हुनुहुन्छ, बौद्ध पनि हुनुहुन्छ, जैन पनि हुनुहुन्छ, सिख पनि हुनुहुन्छ, जुन प्रतित्व गरे पनि तर ओमकार परिवारको अङ्ग हो वा छुट्टै हो, बोन भनेको चाहिँ झाँक्री हो भन्ने के रहेछ?
यसमा मैले अघि पनि सुरुमा थोरै प्रश्न पार्न खोजेको थिएँ तपाईँलाई।
अलिकति गुरुले कुरा त भोलि आउला, तपाईँको विचारमा चाहिँ के छ?
हो मेरो विचारमा के हो भनेपछि अब हामी चाहिँ सबै त्यो प्राचीन वनबाटै आएको हो। यो धामी झाँक्री जति पनि छन् नि आफूले वन भनेर सङ्गठित गर्ने उहाँहरू वन नै हो, उहाँहरू प्राचीन वन हो। प्राचीन वन भन्नाले जुन अब तपाईँको चाहिँ परम्परा ऐतिहासिक कालखण्डदेखि हामीले प्राकृतिक शक्तिलाई चाहिँ भोग दिँदै एउटा नास्तिक भनौँ न होइन, त्यो परम्परा मान्दै आउनुभएको, त्यसैमा रहनु भएको त्यो प्राचीन वन हो झाँक्री, उनीहरू पनि वन हो। हामी भनेको चाहिँ 18,042औँ अहिले हाम्रो युङडुङ वनको चाहिँ के अरे दिवस छ, सम्बत छ भनेपछि हामीले त्यहाँ हजारौँ वर्ष अगाडिदेखि त्यो प्राचीन वनको परम्परालाई चाहिँ बदलेर यसलाई आस्तिकतिर ल्याएर एउटा बुद्ध तन्प सेरापले हामीले चाहिँ यो परिमार्जित नयाँ वन युङडुङ वन भन्छ कि हाम्रो खास युङडुङ वन भन्छ हामी चाहिँ अब हो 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 हजुर
यसमा चाहिँ हो अहिंसा परमो धर्म भन्ने चाहिँ तपाईँहरूमा हो। अहिंसा परमो धर्म, धर्मम शरणम गच्छामि हैन, बुद्धम शरणम गच्छामि भने चाहिँ यहाँनिर आइपुग्छ कि के हो?
हजुर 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 हो हो। आठौँ बुद्ध हाम्रो तन्प सेरापले तपाईँको यो नास्तिक परम्पराले तोडेर यसले छोडेर एउटा आस्तिकतिर ल्याइसकेपछि उहाँले स्थापना गर्नुभएको युङडुङ वनको चाहिँ एउटा दर्शन सिद्धान्त होइन, जीवन पद्धति लिएर यो वन भनेको चाहिँ हाम्रो युङडुङ वनमा चाहिँ के छ भने यो एउटा धर्म मात्रै छैन, यसमा प्राकृतिक चिकित्सा आम्जीदेखि लिएर यसमा चाहिँ जन्मदेखि मृत्युसम्मको संस्कार, यसमा सूत्र तन्त्र र हाम्रो ढोक्छिन भन्ने हुन्छ, त्यो महा त्यो ज्ञान प्राप्त गर्ने यो सिद्धान्त उहाँले चाहिँ बुद्ध तन्प सेरापले स्थापना गरिसकेपछि हामी अहिले जुन वन भन्ने छ युङडुङ वन, यो चाहिँ हामी एउटा बुद्धिस्टकै एउटा चाहिँ पुरानो परम्पराको एउटा मूल हो भन्ने हाम्रो चाहिँ के भन्छ इतिहास चाहिँ त्यो प्रष्ट पारेको कुरा हो। झाँक्री धामी भनेको उहाँहरू एउटा चाहिँ समानवाद होइन, उहाँहरू चाहिँ एउटा के भन्छ प्राकृतिक शक्ति नै हो, उहाँहरू एउटा प्राकृतिक पूजक हो, तर चाहिँ आस्तिकमा पर्नुहुन्न, नास्तिकमा पऱ्यो क्या तपाईँको चाहिँ होइन। नास्तिक भन्नाले तपाईँको चाहिँ एउटा बलि रगत बगेपछि त नास्तिक भयो नि होइन, आस्तिकले त्यो गर्दैन, त्यस फरक त्यति मात्रै हो। तर हाम्रो चाहिँ सबैको चाहिँ पुरानो मूल भनेको चाहिँ चाहे हिन्दूको होस्, चाहे क्रिस्चियनको होस्, चाहे मुस्लिमको होस्, चाहे बुद्धिस्टको होस्, हामी सबैको चाहिँ हाम्रो धर्म जन्मिनुभन्दा अगाडि हामी सबै त्यही प्रकृति पूजकमै थियौँ। हामी त्यहीँबाट हामी सबै तपाईँको चाहिँ अलग भए जस्तै हो मानव हो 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 हो।
मानव सभ्यताको सबभन्दा पहिलो हैन, पहिलो चिज ऊ चाहिँ भनेको
तर वन भनेको चाहिँ त्यो झाँक्री नै वन चाहिँ होइन, यो चाहिँ प्रश्न हुनुपर्छ जस्तो लाग्छ मलाई।
झाँक्री नै बोन, बोन नै झाँक्री हो भन्ने चाहिँ होइन भन्नुभयो।
वन वन भने झाँक्री चाहिँ होइन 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 हजुर
जस्तो मैले यो कुरा भए, जस्तो यतिखेर विभिन्न कोणबाट मैले अघि पनि भने हैन, टिओ हैन, अब टिओबी
हजुर होइन। अब यो धेरै चर्चा भयो कि टिओबी तपाईँको अब टिबेटन ब्लड ग्रुप भन्ने एउटा ज्याकेट नै लगाएको छ भाइहरूले त्यहाँ होइन। अब त्यहाँ टिओबी कि तपाईँको चाहिँ पहिला त तपाईँको त्यसको चाहिँ होइन, यसको फुल मिनिङ भनेको चाहिँ अरू हो, त्यो तपाईँको चाहिँ के अरे टुगेदर के ब्रदरहुड के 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 भन्ने त्यो राइडरहरूको के के भनेर पनि भन्यो कि। अब पछि जब त्यो ज्याकेट टिओबीको तलबाट तपाईँको चाहिँ टिबेटन ब्लड के अरे टिबेटन ओरिजिनल ब्लड भन्ने चाहिँ टिओबीको चाहिँ त्यो पुरै फुल मिनिङ स्पेलिङसहित लेखेको देखेँ नि।
हो
अब त्यो चाहिँ अब म टिबेटन हुँ भनेर चाहिँ आफ्नो आफ्नो एउटा राष्ट्रियतामा पहिचानमा गर्व गर्नु सबैले छुट्छ हो कि होइन, छुट्छ नि त। तर तपाईँको चाहिँ त्यो अब यो त्यो नारा जुन अहिले टिब्बतको भूगोल छ नि त्यहीँ चाहिँ अब म टिबेटनको चाहिँ ब्लड हुँ, म टिबेटन भनेर चाहिँ एकदम स्वाभाविक हो। तर नेपालमा बस्ने अब हाम्रो शरणार्थीहरूले पनि म टिबेटन हुँ भनेर गर्व गर्नु भने पाइयो, तर यहाँ राजनीतिक आन्दोलनमा सहभागी भएर त्यो नारा लाउन पाएन नि, मलाई मेरो देश फिर्ता चाहियो होइन, तपाईँको म टिबेटन ओरिजिनल ग्रुप के अरे टिबेटन ओरिजिनल ब्लड भन्नु भनेको त अब हामीले शरण दिएका हाम्रा शरणार्थीहरूले तपाईँको
हामीलाई हाम्रो राष्ट्रिय सङ्कट निम्ताइदिनलाई
चाहिँ हाम्रै माटो प्रयोग गरेर उनीहरूको चाहिँ आफ्नो त्यो राजनीतिक चाहिँ गतिविधि गर्यो नि त प्रश्न, त्यो त राज्यले रोक्नुपर्छ नि होइन र, त्यो राज्यले रोक्नुपर्छ।
जस्तो अहिले यहाँले भने जस्तो निश्चय नै यहाँले भन्नुहोस् त, हामी त पञ्चशील सिद्धान्तमा अडिग भएका मुलुक होइन, हामी एक अर्काका कसैका लागि पनि कसैको भूमि प्रयोग गर्दैनौँ।
त्यो भोलि नेपाल चाइनाले हो अलिक हो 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 होइन। त्यसमा तपाईँ के छ भनेपछि मैले भने होइन, फेरि यो विषय आयो। अब शरणार्थीहरू चाहिँ शरणार्थीको अधिकार प्रयोग गरेर बस्नुपर्छ, नत्र चाहिँ देश छोड्नुपर्छ। राज्यले शरणार्थीहरूले चाहिँ अब शरणार्थीको जुन सेवा सुविधा अघि मैले भने नि त्यो सुरक्षा सबै दिनुपर्छ, तर त्यो राजनीतिक गतिविधि गर्छ भनेपछि त्यसले चाहिँ शरण दिनु हुँदैन, त्यसले हटाउनु दबाउनुपर्छ। त्यो तपाईँको होइन भने देश त सङ्कट पर्छ नि त। भोलि तपाईँको नेपालबाट यस्तै गतिविधि गर्दै जाने हो भने चाइना चुप लागेर बस्छ।
हस्तक्षेप होला, वैदेशिक हस्तक्षेप,
चाइनाले तपाईँको चाहिँ एउटा कदम चाल्ने बित्तिकै देश रहँदैन हाम्रो होइन।
हामी महासङ्कटमा फस्छौँ।
अहिलेसम्म नेपाल अडिने कारण पनि हामी दुईवटा महाशक्तिहरूको बिचमा भएरै हो। एउटाले आफ्नो शर्तमा लिनु खोज्यो भने अर्को चुप लागेर बस्दैन नि। त्यसकारण हाम्रो भू राजनीतिक एकदम जटिल छ नि नेपालको, त्यसलाई मध्यनजर गरेर अब राज्यले चाहिँ यस्ता गतिविधिहरूले छुट दिनु हुँदैन। त्यही भएर त मैले नागरिक छानबिन गर्नुपर्छ भनेको छु होइन, नागरिक छानबिन गर्नुपर्छ। तपाईँको यो गलत फेक काम गर्नेहरूले त यहाँ राख्नु हुँदैन नि।
जस्तो मैले अलिकति जोडेँ, फेरि तपाईँकै जिल्लातिर जान चाहेँ के, तपाईँको जिल्ला दैवी शक्तिको पनि एउटा राम्रो जिल्लाको रूपमा कहलिन्छ।
होइन, त्रिपुरा सुन्दरी
हजुर, त्रिपुरा सुन्दरीको एकदम फेमस।
होइन
हजुर, मेरै पालिका मेरै वडा हो।
हो। एकदमै एउटा हिन्दूले जन्मिएपछि अथवा एउटा सनातनीले जन्मिएपछि त्रिपुरा सुन्दरीको दर्शन गर्न पाए मेरो जीवन साँच्चै धन्य हुनेछ भनेर पनि भन्छन्। त्यो भूमि जहाँ मस्टोको
हो
जननी भूमि पनि भनिन्छ।
हो,
मस्टो पूजा कहीँ हेर्नु छ भने रोल्पा गएपछि के डोल्पा गएपछि मात्र देखिन्छ भन्नेहरू पनि छ।
डोल्पा हो हो,
त्यो भूमिमा तपाईँहरू जस्तो प्रकृति पूजक बोनहरू पनि हुनुहुन्छ होइन?
हजुर। बोन नेपालको सबैभन्दा बढी डोल्पामै हो।
होइन, तपाईँहरू त्यहाँ हुनुहुन्छ।
त्यसपछि हजुर, त्यसपछि मुस्ताङ, अहिले चाहिँ हाम्रो नुवाकोट हुँदै सिलुन बालचोकसम्म छ, अनि हुम्लासम्म, मनाङ मुस्ताङ विशेष विशेष गरेर
हिमाली भेगमा लगभग तपाईँहरूको एक किसिमको हुँदैछ बिस्तारै तपाईँहरू।
हो। अहिलेको सबै बुद्धिस्ट पुरा पहिला सबै बोनै हो नि। अब तपाईँको चाहिँ मैले भने तिब्बतदेखि भुटानदेखि नेपालको हिमालय सबै तपाईँको चाहिँ धर्म परिवर्तन भएको। अब बौद्ध दर्शन तपाईँको यो गुरु रिम्पोछे र यो तिब्बतको यो सेन्चेन गोम्बो राजा भयो नि, भुटकुटी बिहे गर्नुभयो। त्यसपछि चाहिँ बोन मासेर, बोन त तपाईँको एक समय त तपाईँको चाहिँ बोनको गुम्बाहरू भत्काएर पुस्तकहरू जलाएर चाहिँ सिद्ध्याउन खोज्यो भने जस्तो। त्यसपछि त्यहाँ बोनहरू भागाभाग भएर अनि त्यतिखेर अब हाम्रो संस्थापक तोन्बा सेराप भयो। त्यसपछि तपाईँको न्यामे सेराप ग्याल्जन भन्ने छ कि हाम्रो, उहाँले चाहिँ त्यो दफनमा परिसकेको चिजलाई फेरि त्यो च्यानबाट फेरि एउटा सानो झिल्को दियो सल्केर फेरि तपाईँको उज्यालो दिए जस्तै गरेर उहाँले फेरि त्यो खोजी गरेर बचाएर अनि तिब्बतमा फेरि तपाईँको चाहिँ पछि बिस्तारै उहाँले अनि त्यहाँ एउटा पुस्तकहरू सङ्कलन गरेर मेन्डी भन्ने गुम्बा स्थापना गरिसकेपछि हाम्रो दोस्रो तपाईँको चाहिँ हाम्रो बुद्ध धर्ममा चाहिँ हामी मान्छौँ कि उहाँलाई तोन्बा सेराप पछिको मेन्डी यामे सेराप ग्याल्जन। अनि उहाँले चाहिँ स्थापना गरेको मेन्डी अहिले दोलन्जीमा छ। त्यो मेन्डीको हेड नै तपाईँको हाम्रो विश्वको वनहरूको हेड हो। तर फेरि हाम्रोमा के चलन छ भने एउटा मेन्डी हाम्रो his holiness भन्छौँ हामी, गुरु चाहिँ उहाँ भौतिक रूपमा रहनु भएन भने अर्को चुन्ने चाहिँ हाम्रो प्रक्रिया के छ भनेपछि अब गुम्बामा चाहिँ एउटा गोला प्रथाद्वारा एउटा चिट्टा बनाएर अनि त्यो तपाईँको चाहिँ एउटा धार्मिक विधिबाट लोकतान्त्रिक विधि त्यहाँ तपाईँको त्यहाँ टिबेटको पनि, नेपालको पनि, इन्डियाको पनि, भुटानको पनि, संसार जुनसुकै चाहिँ देशको राष्ट्रियता भए पनि अनि उसले चाहिँ अध्ययन चाहिँ उसले कम्तीमा पनि घेसे के अरे डक्टर अफ फिलोसफी होइन, हाम्रो घेसे डिग्री भन्छौँ, त्यो चाहिँ अध्ययन गरेको हुनुपर्छ।
लोकतान्त्रिक विधि अपनाउनु रहेछ अब। त्यो अध्ययन पुरा गरेको हुनु पर्यो।
अध्ययन पुरा गर्ने लामा हुनु पऱ्यो, भिक्षु हुनु पऱ्यो होइन, घेसे भिक्षु हुनु पऱ्यो।
ए
तर चाहिँ नेपालको पनि, तिब्बतको पनि, इन्डियाको पनि, अनि भुटानको पनि, अब मङ्गोलियाको पनि होइन, जहाँको पनि तपाईँको चाहिँ त्यहाँ सहभागी भएर चाहिँ के अरे सहभागी हुन पाउँछ, क्यान्डिडेट हुन पाउँछ भनौँ न। त्यो एकदम तपाईँको हाम्रो लोकतान्त्रिक हो। हाम्रो अरू पनि त्यस्तो छैन। जस्तै अब हाम्रो अरूमा चाहिँ के छ भने प्रथा सिस्टम छ, जस्तै साकेको छन् नि अरू अरू कुनै कुनै प्रथा सिस्टम निङमाहरूको अब त्यो जस्तै अब
निधन भएपछि स्वाभाविक उनको परिवारमा सर्ने, त्यही भएर अवतारी भन्ने हो कि।
भन्ने घेलुक हो होइन, औतारी भनेको छुट्टै छ फेरि। अब जस्तै घेलुकको अहिले दलाई लामा अहिले चाहिँ घेलुक सम्प्रदायको हो कि होइन, लगायतमा चाहिँ अरूमा त्यसो हाम्रो जस्तो चाहिँ लोकतान्त्रिक छैन क्या बोनको जस्तो।
ए ए ए
अब त्यो उसले एउटा निश्चित एउटा चाहिँ शिक्षाको एउटा त्यहाँ हुनु पऱ्यो क्वालिफिकेसन होइन, एउटा पद हुनु पऱ्यो, पद धारण गरेको एउटा धार्मिक विषय अध्ययन गरेर हुनु पऱ्यो, गेसे भिक्षु हुनु पऱ्यो,
भनेपछि अध्ययन भएको हुनु पर्यो, अध्ययनशील हुनु पर्यो, ज्ञान भएको हुनु पर्यो, त्यो व्यक्ति नै अनि भिक्षु हुनु पर्यो, धर्मगुरु बल्ल लायकको हुने भयो होइन।
धर्म हुनु पऱ्यो। तर तपाईँ राष्ट्रियता भनेको सबै सहभागी हुनु पाउँछ, त्यहाँ त्यस्तो छैन।
गुरु सबैको साझा हुने भयो। तर तपाईँको मनभित्र नेपालीत्व छ, नेपाली हुनुहुन्छ होइन।
नेपाली ठिक
नेपाल रहे मात्र धर्मको कुरा गरौँला, नेपालै नरहे कहाँ पर आउँला
हो। सबभन्दा ठुलो कुरा तपाईँ धर्मभन्दा ठुलो राज्य हो नि होइन।
होइन? हो
तपाईँको चाहिँ अब के अरे जस्तै उदाहरणको लागि दलाई लामासँग अहिले धर्म त साथमा छ, राज्य छ छैन नि होइन।
खै होइन, निर्वासन जीवन बिताउनु परेको छ
त्यस्तै हो, भोलि हो बिताउनु परेको छ। धर्म राष्ट्र छैन त केही छैन, के धर्म के ठुलो कुरा भयो, सबभन्दा राष्ट्र बचाउनु पर्यो।
छैन। एकदमै तपाईँको एकदमै राम्रो कुरा, राष्ट्र रहे धर्मको कुरा गरौँला।
हो, धर्मको कुरा गर्नु हो,
जब राष्ट्रै नरहे के को धर्म होइन?
ठिक हो, ठिक
आज प्यालेस्टाइनीलाई सोध देशको भूमि कहाँनिर छ, आज दलाई लामालाई सोध देश कहाँनिर उनलाई दुख्छ होइन।
हो। अनि कहाँनिर छ अनि
त्यो सबैको चिजलाई चाहिँ पहिला राष्ट्रियता जोगाऊ, पहिला नेपाली बन, नेपाल जोगाऊ, त्यही हो।
पहिले राष्ट्र त हो नेपाल हो, त्यही हो।
अन्त्यमा छौँ, अन्त्यमा के भन्नुहुन्छ?
अन्त्यमा अब विशेष गरेर हामी त भन्नुपर्ने त म महासङ्घको महासचिव भइसकेपछि राज्यले नै हो होइन, राज्यले अब तपाईँको चाहिँ हाम्रो यो सनातन एउटा ॐ कार परिवारको एउटा हाम्रो सनातनहरूको सबै हिसाबले तपाईँको इतिहास ऋषिमुनिहरूकोदेखि लिएर बुद्ध जन्मेको भूमिदेखि लिएर यो पवित्र नेपालमा चाहिँ अबको नीति निर्माण गर्दाखेरि हैन हामी एउटा चाहिँ धार्मिक पर्यटनकोले मात्रै देश बनाउन सक्ने अवस्था छ। विशेष गरेर नेपालका बुद्धिस्टहरूको बोनहरूको जुन मैले भने नेपालमै चाहिँ हाम्रो बुद्ध सम्बन्धी, दर्शन सम्बन्धी, बोन दर्शन सम्बन्धी तपाईँको उच्च शिक्षा पढ्नको लागि विश्वको मान्छे यहाँ आउनुपर्ने हो नि त। हामी अहिले अर्का शरणमा जानुपर्ने अवस्था छ हैन। अबका आउने सरकारहरूले त्यो सोचोस् हैन। र नेपालको तपाईँको चाहिँ यो जुन धर्म परिवर्तनको मिसन छ हेर्नुहोस् हैन, जबरजस्त, यसमा पनि तपाईँको अब हामी ॐ कार परिवारभित्रकाहरू सचेत हुनुपर्छ हैन। तपाईँको चाहिँ धर्म भन्ने चिज परिवर्तन गर्ने होइन नि, धारण गर्ने कुरा हो नि, यो एकदम नराम्रो छ।
धर्म धारण गर्ने चिज हो। हस्, समय दिनुभयो यहाँलाई विशेष रूपमा धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको बसाइका क्रममा विशेष गरी नेपाल बोन बुद्धिस्ट महासङ्घका महासचिव इन्द्र रोकायजीले सङ्घको विशेष कुराकानी यहाँहरूलाई पस्क्यौँ। के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। विशेष गरी बोन सभ्यता मात्र होइन, सनातन सभ्यतासँग रहेको बोन धर्म अथवा सनातनभित्र अनेकौं पक्षहरू छ। ॐ कार परिवार र ॐ कार परिवारको एकता हुनुपर्छ। राष्ट्र रहे नेपाली बनाउला अनि धर्म जोगाउला। कहिले नेपालीको अस्तित्वमाथि प्रश्न उठ्यो भने नेपालीत्व सकिन्छ र नेपालसँगै धर्म पनि सकिन्छ। उहाँले कति राम्रा प्रश्नहरू उठाउनुभयो। प्यालेस्टाइनका समस्यादेखि दलाई लामाले देश खोजिरहेका छन्, तर अनुयायी त छन्, धर्म त छ, देश छैन। कति कठिन यात्राको क्रममा हुनुहुन्छ, त्यो चिज समयमा सोचोस्। र हिमाली क्षेत्रहरू लगायत विभिन्न ठाउँमा यतिखेर तामाङहरूमा फोटोकपी भएर आएर नागरिकता चाहिँ एउटा विकराल समस्याको रूपमा बढिसकेको छ। लाखौँ लाखले नागरिकता गलत ढङ्गबाट लिइरहेको छ। त्यसको उचित छानबिन गरिनुपर्छ र सूक्ष्मभन्दा सूक्ष्म अनुसन्धान गरेर दोषी उप कारबाही गरिनुपर्छ, सूचना दिनेहरूलाई पुरस्कृत पनि गरिनुपर्छ भनेर पनि उहाँले स्पष्ट पार्नुभयो। धर्म लिएर म फलानु हुँ, म हिन्दू होइन, म हिन्दू विरोधी हुँ अथवा ॐ कार परिवारभित्र म पर्दिनँ भनेर यति बेला जजलमान रूपमा विवाद खडा गरिरहेका छन्। उहाँले खबरदारी पनि गर्नुभयो। विशेष गरी एक बीचमा उहाँले झाँक्री बोन हुने र बोन बिना झाँक्री नहुने अथवा बोन मात्र झाँक्री हुने कुरा पनि होइन, यो आस्तिक र नास्तिकका कुराहरू हुन्। र जसले झाँक्री हुनुहुन्छ उहाँहरू नास्तिक हुनुहुन्छ, उहाँहरूले बलिलाई विश्वास राख्नुहुन्छ र उहाँहरू भन्नुहुन्छ हामी बोन हौँ तर हामी आस्तिक हौँ, हामी बलिमा विश्वास राख्दैनौँ। तर जे जे संस्था भए पनि प्राचीन बोनहरू उहाँहरू पनि हुनुहुन्छ, मिलेर जानुपर्छ। यो हामी सबैको ॐ कार परिवारको थाथल हो अथवा नेपाल ॐ कार परिवारको अथवा नेपाल विश्वका सनातनीहरूको सभ्यता मात्र नभएर धर्मको प्रतीक हो भने भन्नुभयो। विशेष गरी उहाँले भन्नुभयो उच्च शिक्षा अध्ययन गर्नका लागि विभिन्न ठाउँमा जानुपर्छ, यही व्यवस्थापन गर्ने काम राज्यले गर्यो भने पक्कै धर्मको संरक्षण हुन्छ। भगवान बुद्धको यो थलोमा विषय नै बुद्धिस्ट विषयमा अध्ययन गर्न संसारका सबै देशका बुद्धिस्टहरू यहाँ आउँछन् भन्ने विषय राख्नुभयो। यसको लागि उहाँलाई प्रति पनि आभार व्यक्त गर्दै भोलि आगामी कार्यक्रमहरूमा उहाँसँग भेट्ने बाचा छ। अहिलेका कार्यक्रमबाट आजका अतिथिसँगै म भोलि बिहान भेट्ने बाचा छ। अहिलेका लागि बिदा हुन चाहन्छु। ओम नमः शिवाय।